नमस्कार, म गायिका पार्वती राई। आज म ओएस नेपालको साथमा फेसबुक लाइभमा छु र जति पनि फेसबुकमा मलाई हेरिरहनुहुने श्रोता तपाईहरूलाई म आज मेरो गीतहरू पनि सुनाउनेछु र विवेकजीको साथमा मेरो आफ्नो कुराहरू पनि सेयर गर्ने नै छु।
हाल केमा व्यस्त हुनुहुन्छ त्यसो भए?
हजुर, म चाहिँ रेकर्डिङ यही क्षेत्रको भएको हुनाले, गीत सङ्गीतकै क्षेत्र भएको हुनाले मेरो रेकर्डिङमा अनि प्रोग्रामहरूमा नै काम गरिरहेको छु, बिजी छु।
पार्वती राई भन्ने बित्तिकै धेरै श्रोता दर्शकहरूले चिनिसक्नु भएको छ, धेरै श्रोताहरूले रुचाइसक्नु भएको छ। तपाईँको पहिलो एल्बमै खोटाङ हलेसी एकदम हिट सङ थियो होइन?
हजुर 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 हजुर
खोटाङ हलेसी गाउने बेला चाहिँ 55 सालदेखि तपाईँको सुरुवात भएको थियो होइन?
हजुर, मैले गीत गाउँछु भनेर चाहिँ 55-56 सालदेखि सुरु गरेँ होइन, मेरो साङ्गीतिक यात्रा चाहिँ होइन।
हजुर।
तर खोटाङ हलेसी मैले 59 सालमा चाहिँ रिलिज गरेको हो। खोटाङ हलेसी पहिलो एल्बम थियो मेरो।
पहिलो एल्बम थियो खोटाङ हलेसी, एकदम हिट सङ पनि थियो।
हजुर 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 औ हुन्छ।
अलिकति त्यो गुनगुनाइदिनुहोस् न।
यो चाहिँ मेरो करियर, यो साङ्गीतिक करियर नै, करियरको सुरुवातमै मैले यो एकदमै रहर, गीत गाउने रहर हुँदा हुँदै रहर लागेको अवस्थामा चाहिँ मैले यो मेरो पहिलो एकल एल्बम ल्याएको थिएँ, बजारमा ल्याएको थिएँ। तर यो गीत श्रोता दर्शकले एकदमै मन पराइदिनु भयो। जुन गीतको कारणले चाहिँ मलाई चाहिँ गायिका पार्वती राई भनेर चिनायो। र यो गीत चाहिँ हाम्रो वरिष्ठ गीतकार बुद्धवीर लामाले लेख्नुभएको हो र सङ्गीतकार, वरिष्ठ सङ्गीतकार पारस मुकाङले गर्नुभएको हो। म यो चाहिँ तपाईँको लागि र फेसबुकमा सम्पूर्ण साथीहरूको लागि म गाएर सुनाउनेछु है त। हो साइला हो, पहाडबाट तराई झरेसी, पहाडबाट तराई झरेसी, लाउला माया जुग जाने पिरती, लाउला माया जुग जाने पिरती, खोटाङ हलेसी छुट्नै मन लाग्दैन हो तिमीलाई भेटेसी, छुट्नै मन लाग्दैन हो तिमीलाई भेटेसी, ढल्ने छैन कहिले आस्थाको धरहरा, तिमी नै हो मेरो त विश्वासको आधार, तिमी नै हो मेरो त विश्वासको आधार, पातै हल्यो बतासै चलेसी, पातै हल्यो बतासै चलेसी, गाउँै हल्यो हामी दुई मिलेसी, खोटाङ हलेसी छुट्नै मन लाग्दैन हो तिमीलाई भेटेसी। हो साइला हो। धन्यवाद।
कतिको माया प्रेम होइन सम्बन्ध कतिको थियो पहिलाको बेला, कतिको सम्बन्ध मायाको प्रस्तावहरू आउँथ्यो हजुरलाई?
ए त्यो त समयअनुसार भइहाल्छ होइन। अब त्यो जो कोहीलाई पनि हुने कुरा हो होइन, यो त नर्मलै जस्तो लाग्छ मलाई। माया प्रेम प्रस्तावको कुराहरू होइन, अब केटी मान्छेलाई थियो धेरै।
थियो। यो खोटाङ हलेसी चल्यो। अहिले पनि तपाईँ यो स्टेजमा चाहिँ धेरै तपाईँको यो खोटाङ हलेसी गाउनु न भन्ने पनि आउँछन् होइन?
हजुर,
यो गीत अहिलेसम्म पनि लोकप्रिय नै छ।
त्यो त हो
के जस्तो लाग्छ यो लोकप्रिय हुनुको कारण? तपाईँको लोकप्रिय सङ्गीतलाई चाहिँ के चाहिन्छ अहिलेसम्म दर्शकहरूले रुचाइराख्नुहुन्छ भन्ने कारण चाहिँ के चाहिन्छ जस्तो लाग्छ?
हजुर हजुर हजुर, यो गीत चाहिँ अब मैले 10-12 वर्ष अगाडि गाएको हो होइन।
अब मैले अहिलेसम्म पनि स्टेजमा जाँदाखेरि म अगाडि अगाडि नयाँ नयाँ मेरो गीतहरू गाउँछु नि जब होइन, तर उता अडियन्सबाट चाहिँ खोटाङ हलेसी खोटाङ हलेसी भनेर र चाहिँ कराइराखेको हुन्छ कि। अनि यो कुनै पनि गीतलाई कालजयी बनाउनको लागि चाहिँ सबै पक्षमा मिल्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अब यो गीतको खासमा अब यो एउटा गीत सङ्गीत यो चाहिँ एउटा लय बेगरे पढ्ने हो भने होइन, खासमा यसमा केही छैन। यसमा चाहिँ अब शब्द मात्रै सरसर्ती हेर्नु भने केही छैन होइन, तर सङ्गीत, अब सङ्गीत लगाएपछि त्यसको अर्कै रूप भयो होइन। त्यो पछाडि फेरि छ नि अब त्यसको एरेन्जिङ पाटो हुन्छ होइन। अब धेरै यो सङ्गीत एउटा गीत सफल हुनको लागि चाहिँ सबै पाटो मिल्नुपर्छ। अनि त्यस्तै अब स्वरको कुराहरू पनि हो होइन। अब स्वर त म मेरो यस्तै हो भन्न त म सक्दिनँ होइन, तर श्रोता दर्शकले मन पराइदिनु भएको छ। त्यसले गर्दाखेरि अब एउटा गीत राम्रो हुनलाई, सफल हुनलाई चाहिँ सबै पक्षहरू मिल्नुपर्छ।
तपाईँको कुराकानी गरी सङ्गीतलाई चाहिँ परिभाषा गर्नुपर्दा चाहिँ कसरी गर्नुहुन्छ?
हजुर। सङ्गीतलाई अब सङ्गीत भनेको चाहिँ एउटा कला हो होइन। अब जसको माध्यमले चाहिँ कलाकारहरूले होइन, अब कलाकारहरूले आफ्नो मनको भावनालाई, भावनाका लहरहरूलाई स्वर, लय र तालद्वारा चाहिँ श्रोतालाई होइन र आफूलाई पनि एउटा हुन्छ नि आनन्दित बनाउँछ कि। र यसको यो सङ्गीतले चाहिँ होइन एउटा मानसिक रूपमा र आध्यात्मिक रूपमा पनि हामीलाई, मान्छेलाई अथवा श्रोतालाई अथवा कलाकार स्वयंलाई पनि एकदमै आनन्द प्राप्त गराउँछ कि जस्तो लाग्छ।
सङ्गीत हाल रियल हो।
हो, जस्तो लाग्छ होइन, रियल हो यो चाहिँ।
तपाईँको एल्बम 5वटा निकालिसक्नु भएको छ अहिले चाहिँ।
हजुर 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 हो
तपाईँले गीत चाहिँ अरूको आवाज, अरूको लिरिक्समा त धेरै सङ्गीत गीत दिइसक्नु भएको छ तपाईँले, 200वटा जति गीत गरिसक्नु भएको छ होइन, 200-300को हाराहारीमा गरिसक्नु भएको छ, 5वटा एल्बम गरिसक्नु भएको छ।
हजुर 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 200-300को हाराहारीमा छ। हजुर हो हजुर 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 मेरो एकल चाहिँ हजुर हजुर हो
सङ्गीत एकल चाहिँ 5वटा गरिसक्नु भएको छ। सङ्गीतमा चाहिँ कतिको डिफिकल्टी छ दिजु? अहिले चाहिँ सङ्गीतमा धेरै आइराख्नु भएको छ होइन, खर्च मात्र हुन्छ कि अथवा इन्कम पनि हुन्छ सङ्गीतमा?
हजुर। यस्तो मेरो हकमा भन्नुपर्दा होइन, अब मैले जे जति अब सङ्गीत क्षेत्रमा लागेर अहिलेसम्म पनि आइराखेको छु नि होइन। अब त्यो खर्च मात्रै भन्दा पनि होइन, ठिकै छ। अब म बाँचिराखेको कुराहरू छ सङ्गीतमै लागेर होइन, योभन्दा अर्को काम मैले गरेको छुइनँ। अब इन्कमको हिसाबले मलाई अब यस्तो हो, अब धेरै इन्कम, अब धेरै पैसाको कुराहरू त त्यो म सोच्दिनँ पनि होइन, किनभने मलाई त गीत गाउने रहर थियो, म गायिका हुने एउटा रहर मात्रै हो। मलाई पैसा कमाउँछु, इन्कम गर्छु भन्ने कुरो त मैले सोचेको पनि थिइनँ, तर पनि म सङ्गीत क्षेत्रमै म बाँचिराखेको छु, त्यो हो।
तपाईँले हालसम्म चाहिँ अहिले आधुनिक पनि गाइसक्नु भएको छ, लोकगीत, पप गीत होइन, सेलो पनि गाइसक्नु भएको छ।
हजुर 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 हजुर
यीमध्ये चाहिँ एउटा चुज गर्नुपर्दा चाहिँ कुन चुज गर्नुहुन्छ तपाईँ? लोक, पप, आधुनिक, सेलोमा चाहिँ
हजुर हजुर मैले गीतहरू त धेरै
कुन गायिका भन्न चाहिँ रुचाउनुहुन्छ तपाईँ?
त्यो चाहिँ अब सबै प्राय अब कुराकानी गर्दाखेरि सबैले यही कुरा सोध्नुहुन्छ होइन, तपाईँलाई कुन गायिका भनेर। र कहिले कहिले चाहिँ अब त्यो कार्यक्रमहरूमा कसैले लोक गायिका होइन, कसैले आधुनिक गायिका भनेर पनि उद्घोषण गरिराख्नु भएको छ।
तपाईँ भर्सटाइल हुनुहुन्छ होइन,
त्यो भर्सटाइल पनि होइन होइन, तर हजुर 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 हजुर।
मान्छेहरू झुकिराख्नु भएको छ कि कहिलेकाहीँ तपाईँ पप स्टेजमा पप गाउनु भएको छ तपाईँ पप सिङ्गर भनेर, कुनै बेला चाहिँ तपाईँ लोकगीत गाइराख्नु भएको छ, उहाँ लोकगीततिर लाग्नु भएको छ, मान्छेहरू झुकिराख्नु भएको छ कि तपाईँ कुन चाहिँ चाहिँ हो भनेर के कुन चाहिँ चाहिँ मान्नुहुन्छ तपाईँ?
मेरो चाहिँ खास भन्नुपर्दा म यसो आफूलाई विचार गर्छु होइन, अलिकति लोक आधुनिक बेसकै गीतहरूले मलाई चाहिँ जे होस् त्यस्तै टाइपको गीत गाउँदा चाहिँ सबैले मन पराइदिनु भएको छ कि। अनि म आफूलाई भन्नुपर्दा अब तपाईँहरूलाई म के भन्छु भने मलाई गायिका भनिदिनुहोस् होइन, तर त्यो मैले त अब त्यस्तो शास्त्रीय नै चाहिँ गाएको छैन होइन, रागमै हुन त सबै गीतहरू अब रागमै आधारित हुन्छ होइन, तर पनि यो रागको हो भनेर त्यसरी चाहिँ म गाएको छुइनँ। अब विशुद्ध एउटा शास्त्रीय म्युजिक चाहिँ मैले गाएको छुइनँ। होला सिक्नु आफ्नो ठाउँमा छ, सिकेको छ होइन, राग अब सिक्दाखेरि गाइन्छ, त्यो आफ्नो ठाउँमा छ, तर त्यही रागमा बनेको यही रागमा बनेको भनेर त्यो टाइटल चाहिँ गाएको छैन। मैले अब गीतहरू रेकर्डिङ गर्दाखेरि अब गीत सङ्गीतकारलाई, अब गीतकारलाई मैले गीत लेखी माग्दा र सङ्गीतकारलाई सङ्गीत गरी माग्दाखेरि उहाँहरूले गरिदिनुहुन्छ होइन। अब कुनै लोक टाइपको, लोक बेसको, अब कुनै लोक आधुनिक होइन, कुनै आधुनिक, त्यो खालको गीतहरू चाहिँ मैले गाउँछु र मलाई चाहिँ गायिका मात्रै भने पुग्छ।
गायिका मात्रै भनेको छ।
हजुर।
अनि मोडलिङ कतिको गर्नुहुन्छ?
ओह, यो त मोडलिङ त म गर्दिनँ, त्यो सोचेकै छैन है।
मोडलिङ गर्नुहुँदैन। अलिकति कुराकानीलाई जोड्न चाहे, गीत सङ्गीतकै कुराकानी गर्न चाहे, अहिलेको क्रममा चाहिँ हामी तपाईँको आवाजमा गीत सुन्न चाह्यौँ, कुन गीत गाउन चाहनुहुन्छ?
हजुर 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 हजुर। मैले पहिला अब पहिला पहिलाको मेरो एल्बमहरूमा पनि अब अहिले एल्बम गरिन्छ, एउटा शीर्ष गीत हुन्छ होइन, अब त्यो गीतलाई हाइलाइट गरिन्थ्यो पहिला। अब त्यो भित्र कति राम्रो राम्रो गीतहरू हुन्छ नि होइन, त्यो गीतहरू चाहिँ ब्याक छायामा परिराखेको हुन्छ कि। अनि त्यही मध्ये एउटा गीत मलाई अति मन पर्थ्यो, मेरो खोटाङ हलेसी एल्बममै त्यो चाहिँ समावेश गरिएको छ। टिका चामलिङले लेख्नुभएको छ र त्यसको सङ्गीत चाहिँ शान्तिराम राईले लेख्नुभएको छ। म यो गीत चाहिँ फेरि पनि मेरो फेसबुक साथीहरूलाई, फेसबुकमा रहनुभएको साथीहरूलाई होइन, दर्शक श्रोताहरूलाई म फेरि पनि यो सुनाउन चाहन्छु है त। अलिकति सम्झेर निकै अगाडिको हो यो गीत, एकदमै मलाई मनपर्छ है त। तिम्रो कथा सुनेपछि कस्तो कस्तो लाग्यो, त्यो कथाको एउटा पात्र, त्यो कथाको एउटा पात्र आफै जस्तो लाग्यो, आफै जस्तो लाग्यो। त्यही कथा सम्झिरहे अनिदो रातभरि, त्यही कथा सम्झिरह्यो अनिदो रातभरि, सिरनीमा भिजिरह्यो परेलीले झरी। तिम्रो कथा सुनेपछि कस्तो कस्तो लाग्यो। धन्यवाद।
पक्कै पनि सुमधुर आवाजको धनी पनि हामी मान्न सक्छौँ। पार्वतीजी अहिले चाहिँ विलिन भइराख्नु भएको छ भन्ने पनि आउँछ, एल्बम पनि निकालिसक्नु भएको छ होइन, धेरै प्रचारहरू गरिराख्नु भएको छ नि एल्बमको, के छ किन
हजुर, अहिले मैले पछिल्लो एल्बम चाहिँ रिसिया भनेर नाम राखेको छु होइन।
रिसिया?
यसको गीतहरू भर्खरै अब युट्युबतिर पनि लगाएको छु। यसमा चाहिँ यो कलेक्सन हो मेरो होइन, धेरै गीतहरू रेकर्डिङ भएर बसेको गीतहरू चाहिँ यसमा मैले राखेको छु। त्यही हो।
धेरै दर्शक श्रोताहरूले चाहिँ पार्वती राई भनेपछि खोटाङ हलेसीले पनि चिन्ने गरिन्छ होइन,
हो, त्यो चाहिँ हो पहिल्यै। हजुर, पार्वती राई भन्ने थियो खोटाङ हलेसी।
खोटाङ हलेसी होइन।
हजुर
तपाईँको यो खोटाङ हलेसी बाहेक पनि धेरै राम्रा राम्रा सङ्गीतहरू दिइसक्नु भएको छ, आवाज दिइसक्नु भएको छ, त्यही पनि खोटाङ हलेसी भनेर चिनिन्छ, अलिकति दुःख लाग्दैन हजुरलाई?
हजुर, होइन त्यस्तो होइन, किनभने मलाई पहिले त अब खोटाङ हलेसी गाउने पार्वती राई भनिहाल्छ होइन। अब त्यो त जसको पनि त्यही हो नि होइन। अब जसलाई जुन आर्टिस्टलाई पहिलो गीतले चिनाएको हुन्छ नि होइन, उसलाई सम्बोधन त्यसैबाट हुन्छ होइन।
खोटाङ कतिको रमाइलो छ दिदी?
खोटाङ एकदम रमाइलो छ नि।
खोटाङको रमाइलो एउटा भाग सम्झिनु पर्दा चाहिँ के चाहिँ खोटाङमा चाहिँ छ, अरूमा चाहिँ छैन जस्तो लाग्छ हजुरलाई?
हजुर, खोटाङलाई सम्झिनु पर्दा त अब मेरो बाल्यकाल बितेको ठाउँ होइन, यति धेरै माया लाग्छ। अब विशेष अब परिस्थितिले गर्दाखेरि म काठमाडौँमा बस्नु परेको छ होइन, तर मलाई गाउँको धेरै माया लाग्छ, त्यहाँको रहन सहन होइन। खोटाङ अब पहिला मेरो पालामा त अलिकति दुर्गमै मानिन्थ्यो, तर अहिले त हरेक कुराले होइन सुगम भएको छ। अब त्यहाँको अलिकति पहाडी जिल्ला हो होइन, त्यहाँको हावापानीहरू धेरै राम्रो छ काठमाडौँको भन्दा। यहाँ बसेर त्यहाँ बस्यो भने होइन, यहाँ बस्नुको तुलनामा त्यहाँ बस्यो भने 10 वर्ष बेसी बाँचिन्छ भन्ने
10 वर्ष बेसी बाँचिन्छ।
लाग्छ। किनभने त्यहाँ त अब एकदमै स्वच्छ हावापानी छ नि त होइन, यहाँ जस्तो पल्युसन छैन, त्यसले गर्दा पनि धेरै माया लाग्छ जिल्लाको र राम्रो पनि छ एकदमै। तपाईँ पनि एकचोटि पुग्नु होला।
बाल्यकालमा चाहिँ कस्तो हुनुहुन्थ्यो दिजु? बाल्यकालदेखि नै गीत गाउन थाल्नुभयो, कति कति वर्षदेखि चाहिँ तपाईँ गीत गुनगुनाउनुहुन्थ्यो, याद छ?
हजुर, त्यो त याद छैन एक्ज्याक्ट होइन। म अब यस्तो नि, म कस्तो हुनुहुन्थेँ भन्ने कुरा हजुरले मलाई सोध्नुभयो नि होइन।
हजुर।
अब म त एकदम नर्मल होइन, अब मैले केही जानेको थिइनँ म गाउँमा होइन। हुन त्यो बेलाको स्थिति पनि त्यस्तै थियो, त्यो बेलाको समय त्यस्तै थियो। मेरो साथीहरू पनि म जस्तै होइन, स्कुल जान्थ्यौँ। मैले स्कुल जानुपर्छ पढ्नुपर्छ भन्ने कुरा मलाई थाहा थियो होइन। अनि त्यसको अलावा अब खेल्ने, अनि गाउँघरमा काम गर्ने, अनि प्लस अब यो ओकेजनली हामी अब नाच्ने गाउने पनि गर्थ्यौँ, त्यति हो जे होस्।
अनि
अनि एउटा कुरा, अनि कहिलेदेखि गीत गाउनु थाल्यो भन्ने कुरामा चाहिँ मैले एसएलसी पास गरे पछाडि मात्रै गीत थाहा पाएँ मैले गाउनु।
एसएलसी पास गरेपछि काठमाडौँ एरियामै आउनु भएको थियो कि हजुर सङ्गीत सिक्नलाई अथवा?
हजुर, होइन होइन, म अब निकै अगाडिको कुरा हो, भन्न पनि खै के हो है। एसएलसी पनि मैले उहीँ गरेँ। यस के अरे बुइपा गाविस हो मेरो घर चाहिँ। त्यहाँ चाहिँ श्री चम्पावती माध्यमिक विद्यालय छ, त्यताबाट मैले एसएलसी पास गरेँ। एसएलसी पास गरेपछि दिक्तेल हाम्रो सदरमुकाम हो खोटाङको, दिक्तेल बहुमुखी क्याम्पस छ होइन। त्यहाँबाटै मैले चाहिँ इन्टर लेभल र ब्याचलर त्यहाँबाटै मैले पास गरेँ। अनि त्यो पछाडि चाहिँ म के अरे राजधानी आउन बाध्य भएँ पढाइको सिलसिलामा, र मेरो गीत गाउने मेरो एउटा सपना बोकेर म चाहिँ काठमाडौँ आएँ।
काठमाडौँ आउनुभयो।
हजुर,
सङ्गीत चाहिँ कता सिक्नु भएको थियो दिजु?
सङ्गीत मैले पहिल्यै आएर मिरा राणा दिदीसँग सिकेँ होइन।
मिरा।
उहाँले पनि केही कुराहरू, एउटा बेसिक कुराहरू म्युजिकको सिकाउनु भयो। अनि त्यस्तै गरेर अब सिक्ने क्रममा पछि मैले गुरुदेव कामतसँग सिकेँ। तर अहिले चाहिँ यतिखेर चाहिँ मैले अहिलेसम्म सिकिरहेको भए धेरै राम्रो हुन्थ्यो होला होइन, तर मेरो ब्रेक भयो, अलिक गाउनतिरै बेसी ध्यान दियो होइन। अनि त्यसले गर्दा पनि अब प्रोग्रामतिर गाउनुमा अलिक बिजी भएपछि त्यो क्लास कन्टिन्यू गरिराख्न चाहिँ मलाई गाह्रो भयो।
अहिलेको बसाइमा फेरि तपाईँको आवाजमा रहेका हामी गीत सुन्न चाहन्छौँ, कुन गीत गाउन चाहनुहुन्छ?
गीतहरू धेरै गाएको छु होइन। म एउटा यो जुन अहिले मैले ऋषियाको कुरा गरेँ नि होइन, ऋषि एल्बममा चाहिँ जे होस् म आज चाहिँ यो फेसबुक लाइभ मार्फत चाहिँ मेरो अलिकति सिरियस गीतहरू मात्रै सुनाउनु पर्यो है। यो ऋषियामा समावेश भएको गीत हाम्रो भावना परिष्कृत, जे होस् भावना सुनुवार परिष्कृत दिदीले लेख्नु भएको छ। त्यो गीत चाहिँ अलिकति सिरियस टाइपकै छ। राई नवीनजीले सङ्गीत गर्नुभएको छ। म यो गीत यो बसाइमा चाहिँ गुनगुनाउँछु है त। जिन्दगीमा मेरो पनि खास मान्छे आएको छ, जिन्दगीमा मेरो पनि खास मान्छे आएको छ, जनम जनम साथ दिन्छु भनी कसम खाएको छ, जिन्दगीमा जिन्दगीको चौतारीमा पर्खी बस्छु भनेको छ, जिन्दगीको चौतारीमा पर्खी बस्छु भनेको छ, चोट लागे मलम लाउन आउँछु भनेको छ, चोट लागे मलम लाउन आउँछु भनेको छ, जिन्दगीमा। धन्यवाद।
पक्कै पनि जिन्दगीमा कतिको चोटहरू खानुभएको छ त्यसैले?
म चाहिँ त्यस्तो चोट पनि खाएको छैन खासै होइन। अब त्यो कति कुराहरू त होइन यस्तो हो, त्यो चोट चाहिँ कस्तो खालको मायालुको चोट हो कि होइन, अन्य जीवनमा आइपर्ने कुराको चोट हो कि होइन, त्यो चाहिँ अब व्यक्ति व्यक्तिमा फरक हुन्छ होइन। अब त्यो चोटहरू त दुःख सुख भन्ने कुरो त भइहाल्छ। अब त्यो खासै यो मायालु अब यो सम्बन्धी चोट चाहिँ खासै त्यस्तो परेको छैन होइन, त्यस्तो लागेको छैन। किनभने म त एकदमै फ्री एन्ड फ्रेङ्क मान्छे हो। अनि त्यस्तो अब चोट त्यो सानोतिनो चोट त मेरो लागि चोटै होइन।
कस्तो तपाईँलाई कस्तो व्यक्ति चाहिँ धेरै मनपर्छ? जस्तै यस्तो बिहेभ गर्ने व्यक्ति चाहिँ मनपर्छ भन्ने हुन्छ नि, स्वभाव कस्तो मनपर्छ?
हजुर, मलाई चाहिँ ठिकै होइन। अब कोही चाहिँ बोल्दै नबोल्ने हुन्छ नि होइन, आफूलाई एकदमै कन्ट्रोल गर्ने टाइपको हुन्छ नि होइन, एकदमै कन्ट्रोल गर्ने। मलाई त्यस्तो चाहिँ म सक्दिनँ सङ्गत गर्न होइन, किनभने म चाहिँ अब त्यो धेरै चाहिने भन्दा बेसी पनि म चाहिँ गर्न सक्दिनँ र मलाई त्यस्तो धेरै चाहिने भन्दा बेसी फराक फुरुक त्यो टाइपको मन पर्दैन होइन। म चाहिँ आवश्यकता अनुसार चाहिँ घुलमेल हुन्छु नै होइन, किनभने अब कुनै ठाउँमा अब कोही मान्छेहरू अब धेरै बोल्नुपर्ने, हामी अब आर्टिस्ट हो होइन, अब कति ठाउँ हिँड्नु परेको हुन्छ। अनि त्यो समयहरूले पनि सायद सिकाइसक्यो कि अब धेरै बोल्ने छ भने बोल्नै पऱ्यो आफू पनि, थोरै बोल्ने छ भने थोरै नै बोल्नु पऱ्यो, त्यो कुराहरू पनि सिकिसक्यो। तर मलाई मनपर्ने चाहिँ अलिकति फ्री मान्छे, फ्रेङ्क मान्छे नै मनपर्छ, बोलिदिने मान्छे। अनि आफ्नो कुराहरू अब कुनै बेला कस्तो परिरहेको हुन्छ नि, उसलाई पनि अब केही कुराहरू परिरहेको हुन्छ, त्यो बेला मलाई अब आफूलाई पनि सेयर गरोस् होइन, र आफ्नो कुराहरू पनि अब आफूलाई पनि सेयर गरौँ गरौँ लागेको हुन्छ। कति कुराहरू समस्याहरू हुन्छ होइन, त्यो कुराहरू समस्याहरू अब सेयर गरागर गर्ने मान्छे नै मलाई चाहिँ मनपर्छ। तर त्यो धेरै चाहिने भन्दा बेसी चाहिँ मन पर्दैन।
मन पर्दैन। बच्चा बेला कस्तो हुनुहुन्थ्यो दिदी? चञ्चले हुनुहुन्थ्यो,
होइन, अबि बिचरा म त चञ्चलै थिइनँ नि, कस्तो सोझो थिएँ होइन, सोझो टाइपकै थिएँ।
सोझो हुनुहुन्थ्यो?
तर भित्र त सायद कुरा बुझ्थ्यो होला होइन, अब त्यो गाउँले परिवेश भएर पनि होला। तर पनि यहाँ अब काठमाडौँ लागिसकेपछि त धेरै कुराहरू नै अब सिक्दै समयले सिकाउँदै ल्यायो होइन। अब धेरै कुराहरू सिक्नुपर्छ। अब पहिला पहिला त म एकदमै गाह्रो थियो, अब मान्छे चिनेको थिएन होइन। सङ्गीत क्षेत्रमा आउँदाखेरि लाग्दाखेरि कस्तो गाह्रो हुने, एडजस्ट हुन एकदमै गाह्रो पर्यो होइन। अब रेकर्डिङको लागि जानुपर्ने, अनि त्यो बेलामा अब 10 बजे हो भने मैले चाहिँ 10 बजे आउँथेँ होइन। म एकदमै टाइममा पनि एकदमै मलाई चाहिँ टाइममा चाहिँ म खट्छु, किनभने 10 बजे भने म 10 बजे आउँथेँ। तर 10 बजे आएर 10 बजे काम नहुने, 11 बजे हुने होइन। तर 11 बजाउनलाई मलाई एकदम गाह्रो लाग्थ्यो कि त्यसरी त्यो टाइमहरूमा अब अनि किनभने एकदमै गाह्रो लाग्थ्यो।
समय कुर्न सक्नु हुँदैन,
तर बिस्तारै कामहरू गर्दै गर्दै जाँदा त 10 बजी बोलाएर 1 बजी काम हुँदा पनि अहिले त म सहन सक्छु होइन। त्यो चाहिँ अब समयले सिकायो त्यो सहने होइन।
सहन सक्नु।
अब त्यो त्यस्तै हो, बुझ्ने, समयलाई बुझ्ने, त्यो समयले सिकाउँदो रहेछ।
समय अनुसार परिवर्तन भएको छ।
हजुर, हो हो, अवश्य पनि। हजुर
तपाईँ खोटाङ हलेसीमा चाहिँ भगवान्को पनि छ होइन, हलेसी भन्नुभयो, हलेसी कतिको जानुहुन्थ्यो?
हजुर, हो हजुर। हलेसी पनि यस्तो हो, त्यहाँ मेला लाग्छ होइन। त्यहाँ चाहिँ वर्षमा तिनवटा मेला, तिनवटा मेला लाग्छ, एकादशी भन्छ होइन।
मेला लाग्छ।
त्यो एकादशी बजार त मैले भरेकै छैन। सबभन्दा हलेसीमा मेला लाग्ने भने नामी मेला भनेको चाहिँ रामनवमी हो कि, अनि शिवरात्रि पनि लाग्छ। अनि रामनवमीको बेला चाहिँ अब मेरो घरदेखि चाहिँ खासमा अब हिँड्दै जाँदाखेरि हिँड्न सक्नेलाई 2 घन्टा होइन। अब मलाई चाहिँ हामीलाई चाहिँ 4 घन्टा 5 घन्टै लाग्थ्यो होला बच्चा बेलामा होइन। अब धेरै भयो नभरेको। त्यहाँ चाहिँ अब प्रोग्राममा चाहिँ गएको छु 2 वर्ष अगाडि, त्यहाँ कन्सर्ट भएको थियो मेरो होइन। अनि बजार जानको लागि हामी चाहिँ म एक्लै होइन, मेरो साथीहरू हुन्थ्यो होइन, दिदीबहिनीहरू हुन्थ्यो। अनि 3 दिन जति टाइम हामी त्यसलाई म्यानेज गर्थ्यौँ कि अब सानै भए पनि। अनि त्यहाँ हामी बास बस्ने गरेर त्यो मेला भनेको चाहिँ 24 घन्टा हो कि, दिन रात। अब त्यहाँ अब तीर्थस्थल पनि हो होइन। अनि त्यहाँ चाहिँ एकदमै ठुलो मेला लाग्थ्यो। तर त्यो बेलाको तुलनामा अब अहिले चाहिँ आफूलाई सानो लाग्दो रहेछ होइन। म मेलाकै ताका मेरो कन्सर्ट थियो 2 वर्ष अगाडि जाँदाखेरि अलिकति खल्लो खल्लो जस्तो पनि लाग्यो। तर जे होस् त्यो चाहिँ एकदमै पहिलाको चाहिँ एकदमै नामी, एकदमै ठुलो मेला हो हलेसीको। र खोटाङलाई हलेसीले पनि चिनाएको छ। जे होस् हलेसी त्यहाँ चाहिँ महादेव स्थान छ। हजुर,
अहिलेको भगवान्लाई कतिको विश्वास गर्नुहुन्छ यहाँले?
भगवान्लाई म विश्वास गर्नुपर्छ। भगवान् भनेको चाहिँ एउटा अनुशासन जस्तो लाग्छ मलाई चाहिँ होइन, अनुशासन हो।
गर्नुपर्छ अनुशासन।
अब यो अनुशासनलाई चाहिँ म चाहिँ के सोध्छु भने यो अनुशासनलाई चाहिँ एकदमै मान्नुपर्छ। यो अनुशासनले मलाई कहिले नछोडोस्।
त्यो लाग्छ मलाई। भगवान् मान्छु तर पूजा चाहिँ गर्न आउँदैन।
मान्नुहुन्छ, पूजा चाहिँ गर्न आउँदैन।
मेरो आमा चाहिँ एकदम पूजा गर्नुहुन्छ होइन, गर्नुहुन्थ्यो। आमाले धेरै धेरै व्रतहरूदेखि लिएर भगवान्को विभिन्न भगवान्लाई पूजा गर्नुहुन्थ्यो र हाम्रो एउटा प्रकृति देवता हुन्छ राईहरूको होइन, अनि त्यो पनि पुज्ने उधौली उभौली हुन्छ, त्यो पनि मान्नुहुन्थ्यो। त्यो बाहेक महिना अब कुन महिनामा कुन देवताको पूजा गर्नुपर्ने त्यो सबै मेरो आमाले गर्नुहुन्थ्यो। तर मलाई चाहिँ त्यो अलिकति आएन र म अहिले मैले सोच्दै जाँदा चाहिँ अब त्यही हो, भगवान्लाई म मान्छु, तर त्यो भगवान् भनेको एउटा के अरे सामाजिक नियम हो, अनुशासन हो, म त्यसलाई मान्छु। यो नियमलाई सधैँभरि मान्न सकौँ भन्ने मलाई लाग्छ।
कसले देखेर भगवान्लाई गीत पनि गाउनुभएको छ होइन, भगवान्कै निम्ति गाउनुभएको छ, के छ
हजुर हजुर, त्यो त सबै मेरो श्रोता दर्शक त भगवान् हो नि त मेरो लागि त होइन।
अहिलेको बसाइमा हामीले यो गीत सुन्न चाहौँ।
यो हजुर हजुर, यो गीत सुनौँ। युट्युबमा मैले चाहिँ युट्युबको लागि चाहिँ स्टुडियोमा रेकर्ड गरेर के अरे स्टुडियोमा नै सामान्य भिडियो खिचेर युट्युबमा लगाएको छु। सबैले मन पराइदिनु भएको छ, मेरो श्रोता शुभचिन्तक होइन दर्शकले मन पराइदिनु भएको छ। यो गीत सिम्पल छ होइन। यो गीत चाहिँ मैले रेकर्ड भन्दा नि यो गीतलाई चाहिँ हाम्रो नेपाल आइडल विक्रम राई उहाँले चाहिँ आफैले शब्द लेखेर आफैले सङ्गीत गरिदिनु भएको छ होइन। म यो गीत चाहिँ सुनाउँछु है त अलिकति। ए ऋषि एल्बममा समावेश छ अहिलेको यो पछिल्लो एल्बममा। कसले देख्यो र भगवान, कसले देख्यो देउतालाई, कसले देख्यो र भगवान, कसले देख्यो देउतालाई, मनको कुरा भन्दैछु आज म एउटालाई, माया गर्छु उनैलाई उनकै बन्छु जुनीमा, माया गर्छु उनैलाई उनकै बन्छु जुनीमा, मेरो लागि उनै हुन् परुहाङमा सुन्नीमा, मेरो लागि उनै हुन् परुहाङमा सुन्नीमा, मनमा माया छ भने देखाइरहनु पर्दैन, मायामा विश्वास छ भने सुनाइरहनु पर्दैन, दूरी हाम्रो टाढा भए नि, दूरी हाम्रो टाढा भए नि, माया हाम्रो गाढा होस्, माया हाम्रो गाढा होस्, माया गर्छु उनैलाई उनकै बन्छु यही जुनीमा, मेरो लागि उनै हुन् परुहाङमा सुन्नीमा, मेरो लागि उनै हुन् परुहाङमा सुन्नीमा। हजुर
पक्कै पनि सुमधुर सङ्गीत आज हामी बसाइमा छौँ, ओएस नेपालको लाइभको बसाइमा छौँ होइन।
हजुर हजुर
कोही दर्शक श्रोताहरूलाई केही क्वेसनहरू छ भने तपाईँले सोध्न सक्नुहुनेछ। हामी कुराकानीलाई अगाडि बढाउन चाहन्छौँ। सङ्गीतमा लागिसक्नु धेरै वर्ष भइसक्यो, सङ्गीतलाई तपाईँ कसैले छोड भन्नुभयो भने के भन्नुहुन्छ?
हजुर,
अलग आयो सङ्गीतबाट चाहिँ तपाईँलाई अलग आयो भने के हुन्छ जस्तो लाग्छ?
त्यो त मैले सोचेकै छुइनँ होइन, सोचेकै नै छुइनँ।
कल्पना गर्नु भएको छैन।
हजुर, त्यो सोचेकै छैन। त्यो अपवाद त्यस्तो हुन पनि सक्छ कुनै कलाकारको जीवनमा होइन।
फ्यामिली सपोर्ट कतिको थियो सङ्गीत क्षेत्रमा चाहिँ तिमी लाग्नुपर्छ, साङ्गीतिक करियरमा चाहिँ तिम्रो आवाज राम्रो छ, कसैले भन्नुभएको थियो?
हजुर हजुर हजुर, यो त फ्यामिली सपोर्ट त एकदम ठुलो कुरो हो नि होइन। फ्यामिली सपोर्ट भएर नै त मलाई अब कम्तीमा पनि गायिका पार्वती राई त भन्छ नि होइन, त्यसरी त चिनेको छ नि होइन। त्यो फ्यामिलीको सपोर्टै थिएन भने त म कसरी यो क्षेत्रमा आउन सक्थेँ होइन। अब फ्यामिलीले परिवारले सपोर्ट गरेन भने त होइन, अब एक किसिमको उत्साह पनि हुँदैन, जागर पनि हुँदैन। अब मेरो परिवारले अर्को कुरा सोचिराखेको छ र म अर्को सोचाइमा छु भने त्यो तालमेलै मिलेन नि होइन।
मलाई परिवारको सपोर्ट छ होइन, अब पहिला पनि थियो र अहिले म बिहे पछाडि पनि मलाई चाहिँ सपोर्ट छ।
अब पहिलाको रेकर्डिङ स्टुडियोहरू थोरै थिए, थोरै मात्रामा थियो। रेकर्डिङ गर्नलाई कम्पनी धाउनु पर्थ्यो होइन, धेरै कम्पनीहरू चार्नु पर्थ्यो, कम्पनीले गीत रेकर्ड गर्न नमान्ने, त्यस्तो कतिको भोग्नुभयो तपाईँले?
हजुर हजुर हजुर। त्यो हो नि होइन, अब त्यो सबै कलाकारले भोगेको छ। अहिलेको हजुर न्यु कमरहरूलाई चाहिँ त्यो सायद छैन होला होइन, उनीहरूलाई सजिलो छ होइन।
तपाईँको छैन, अहिले धेरै स्टुडियोहरू।
अब फेरि अहिले त अब यत्रो धेरै अब प्रविधिले पनि उनीहरूलाई धेरै सजिलो छ। अब एउटा गीत रेकर्ड गर्यो, अब नेटतिर लगायो, अब उनीहरूलाई सबैले चिन्छ। अब त्यो हामीले त अब सयौँवटा गीत गाउँदा पनि अब मिडिया कम थियो होइन। अब स्टुडियो त्यो बेला अब काम गर्न पनि गाह्रो होइन। अब आफूले डेट लियो आफ्नो गीत रेकर्ड गर्नको लागि, अनि त्यो डेटमा गयो, अब काम गर्न प्याकपाक हुने होइन। अहिले त अब धेरै स्टुडियोहरू छ, अब जे होस् एक से एक स्टुडियोहरू छ, राम्रो काम पनि हुन्छ पहिलाको तुलनामा। अनि हजुर हो, हजुर गरेको नि मैले रेडियो नेपालबाट 57 सालमा मैले चाहिँ हजुर हजुर गरेको।
पहिला चाहिँ भोकल टेस्ट गर्नुपर्ने भन्ने हुन्थ्यो, के छ हजुरको चाहिँ गर्नुभएको थियो? 57 सालमा भोकल टेस्ट गर्नुभएको थियो। अनि कुन गीत रेकर्ड गर्नुभएको थियो त्यहाँ त्यसो?
त्यो बिर्सी पनि सकेँ, तर ग्रुपमा पनि छ। मेरो साङ्गीतिक यात्रामा चाहिँ मैले भन्नै हरेक मेरो इन्टरभ्यूमा, मेरो बसाइमा, मेरो कुराकानीको बसाइमा चाहिँ मेरो सहयात्री साङ्गीतिक यात्राको सहयात्री सरला राई होइन। अब हाम्रो दुईजना गीतहरू पनि धेरै छ। उसँगै रेडियो नेपालमा पनि हामी आएको हो, गाउनलाई पनि सँगै हाम्रो सुरु भएको यात्रा, हाम्रो साङ्गीतिक यात्रा पनि सँगै सुरु गरेको। र रेडियोमा नै पहिलोचोटि गएको थियौँ कि हामीले, सम्मेलनतिर गएको थियौँ, त्यो त्यति सम्झना छैन।
त्यो सम्झना छैन।
हजुर हजुर।
अहिलेको बसाइमा फेरि पनि हजुरको आवाजमा रहेको एउटा गीत हामी सुन्न चाह्यौँ, कुन गीत सुनाउन चाहनुहुन्छ?
मैले यो बिचमा 2 वर्ष 3 वर्ष अगाडि एउटा दोहोरी गीतको कलेक्सन, एउटा दोहोरी गीतको एल्बम बजारमा ल्याएको थिएँ, झझल्को नाम राखेर। त्यो झझल्को चाहिँ टाइटल सङ हो कि, अनि त्यो गीत चाहिँ निकै मन पराइदिनु भयो।
हजुर।
हुन त अब सबै गीत श्रोता अब दर्शकले होइन, अब जति सुन्नु भएको छ त्यो गीतहरू प्रायः मन पराइदिनु भएको छ होइन। त्यो गीत चाहिँ निकै नै अब के भन्छ, हिट नै भन्छ क्यार है। त्यो गीत चाहिँ दोहोरी हो। लय सङ्कलन र स्वर चाहिँ विनोद खम्बु ले गर्नुभएको हो होइन। शब्द सङ्कलन चाहिँ पेशल राईले गर्नुभएको छ। त्यो गीत चाहिँ म अलिकति सुनाउन चाहन्छु है त। यो चाहिँ दोहोरी हो खासमा, तर म चाहिँ अब जे भए पनि एउटा झझल्को चाहिँ गाइदिन्छु है त, झझल्को भनेर। वैशाखी मेला घुम्न जाँदा सँगसँगै हामीले गुराँस टिपेको, वैशाखी मेला घुम्न जाँदा सँगसँगै हामीले गुराँस टिपेको, झझल्को आइरहन्छ नि लै लै, झझल्को आइरहन्छ, झझल्को आइरहन्छ नि लै लै, झझल्को आइरहन्छ। सोल्टी ज्यू भेटौँला दिक्तेल बजारमा, सोल्टी ज्यू भेटौँला दिक्तेल बजारमा। धन्यवाद।
यो दिक्तेल बजार भन्ने बित्तिकै दिक्तेल बजारको कुराकानी गर्न मलाई कस्तो छ दिजु दिक्तेल बजार?
हजुर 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 हजुर। दिक्तेल चाहिँ हाम्रो खोटाङ जिल्लाको सदरमुकाम हो होइन। त्यहाँ अलिकति बस्ती बाक्लो छ अनि बजार होइन, विशेष गरेर त्यो चाहिँ व्यावसायिक ठाउँ हो कि।
कुन बेला चाहिँ तपाईँ त्यो बजारमा जानुहुन्थ्यो?
बजारमा त अब यस्तो हो, सानो भइन्जेल त कहिले कहिले शनिबारे हाट पनि लाग्थ्यो त्यहाँ। अनि जे गर्नु पनि अब सपिङहरू गर्नु जाँदा होइन, अलिक स्पेसल सपिङ गर्नु जानु पर्दा चाहिँ त्यहाँ पाउँथ्यो। पहिला त धेरै अगाडिको कुरा हो यो, 15-20 वर्ष अगाडिको कुरा हो।
तपाईँको बाल्यकाललाई अलिकति सम्झना दिलाउन चाहेँ मैले।
हजुर हजुर।
बजारको बेला चाहिँ रमाइलो क्षण त्यो के किन्नु भएको थियो तपाईँले बजारमा गएर चाहिँ होइन?
सायद लुगा किने होला, कपडा किने होला, ड्रेस किने होला।
लुगा किन्नु भएको थियो, रमाइलो थियो त्यो पल।
हजुर त्यो छ होइन। अनि अलिक अगाडिको कुरा चाहिँ के छ भने त्यहाँ चाहिँ फिल्म हेर्नु गएको थियौँ, त्यो पनि थाहा छैन, फिल्म पनि के अगाडिको कुरा हो विवेकजी होइन।
फिल्म कुन फिल्म हेर्नु भएको थियो त्यो चाहिँ?
त्यो फिल्मभन्दा पनि डकुमेन्ट्री होला, नेपाली चाहिँ होइन होइन, इङ्ग्लिसमा हो अथवा हिन्दीमा हो होइन, एउटा डकुमेन्ट्री हेर्न गएको थियौँ। त्यो बेला मैले एसएलसी पास गरेको थिइनँ। त्यो कति सालतिरको कुरा हो भन्ने पनि मलाई थाहा छैन होइन। जे होस् यस्तो फिल्म हेर्ने भन्ने कुरा भएको थियो। अनि त्यो चाहिँ मलाई एकदमै थाहा छ कि बिहानै उठेर गएको, अनि त्यहाँ गएर चाहिँ सामान्य पर्दामा चाहिँ हेरेको, त्यो चाहिँ थाहा छ क्या।
रमाइलो थियो त्यो पल।
हजुर, रमाइलो नि भएको थियो। अब अलिक बच्चै थिएँ म त होइन, रमाइलो भयो होला सायद, तर गएको बाटोमा चाहिँ याद छ कि एकदम मेरो घटना।
पार्वतीजीको स्कुल लाइफ अलिकति सम्झना दिलाउन खोजेँ। स्कुल लाइफमा चाहिँ रमाइलो क्षण चाहिँ के थियो?
स्कुल लाइफ अब गाउँको स्कुल हो होइन, रमाइलो के रमाइलो भन्ने, अब साथीहरूसँग खेल्ने, कबड्डी खेल्ने होइन। अनि अब गाउँमा अब के हुन्छ भने, के हुन्थ्यो भने त्यो बेला, अहिले के छ अब त्यो थाहा भएन होइन, कस्तो खालको विधाहरू हुन्छ। त्यो एउटा एकदम सम्झना योग्य कुरा चाहिँ।
फेरि पनि हामी तपाईँको आवाजमा रहेको एउटा गीत सुन्न चाह्यौँ।
हजुर,
कुन गीत गाउन चाहनुहुन्छ अब?
यो गीतहरू अब थुप्रै नै गाएको छु होइन, अब कति त श्रोताले सुन्नु भएको छैन। म एउटा यो मेरो यो पछिल्लो एल्बम रिसियामै समावेश भएको गीत गाउन चाहन्छु। यो गीत चाहिँ हाम्रो जानुका राईले लेख्नुभएको हो। सङ्गीत चाहिँ सङ्गीतकार गायक हाम्रो जितेन राईले गर्नुभएको छ। यो पनि अलिकति सिरियस नै छ। म त्यही गीत सुनाउन चाहन्छु श्रोतालाई, तपाईँलाई पनि। आकाशको जुन तारा तिम्रै लागि झुल्केको होला, आकाशको जुन तारा तिम्रै लागि झुल्केको होला, बसन्तको फुल पनि तिम्रै लागि फुलेको होला, बसन्तको फुल पनि तिम्रै लागि फुलेको होला, आकाशको जुन तारा साथीहरूको चेहरामा, साथीहरूको चेहरामा खोज्छु तिम्रै तस्बिरलाई। धन्यवाद, मैले यति मात्रै गाएँ।
पक्कै पनि रमाइलो थियो। कुन ऋतु चाहिँ हजुरलाई धेरै मनपर्छ?
मलाई त ग्रीष्मदेखि के आउँछ, ए वर्षादेखि के आउँछ, शरद हो।
ग्रीष्मपछि के?
शरद एकदमै मनपर्छ। त्यो बेला चाहिँ शरद भनेपछि हाम्रो के पर्यो, असोज कार्तिक पर्छ नि होइन। मलाई यो ऋतु एकदमै मनपर्छ। त्यो बेला चाहिँ अब वर्षा भएर पनि रहेको समय हुन्छ, हरियाली हुन्छ होइन। अब गाउँघरतिर गयो भने त्यही किसिमको बालीनालीहरू हरियो हुन्छ, अनि हावा हुन्डरी पनि हुँदैन, धुलो पनि हुँदैन। मलाई एकदमै यो शरद ऋतु मनपर्छ।
वर्षामा कतिको रुच्न मन लाग्छ दिदीलाई?
म त रुझ्न चाहिँ यस्तो लाग्छ, रुझ्न त मन लाग्दैन होइन, त्यो डाइरेक्ट पानीले रुझ्नु मन लाग्दैन। तर मलाई एउटा मेरो कल्पना होइन, मलाई त्यो मनपर्ने चाहिँ होइन, खुल्ला बाटो होस्, अनि हरियाली चारैतिर होस्, अनि चिल्लो बाटो होस्, अनि त्यो स्कुटरमा होइन, म त स्कुटीमा हिँड्छु, अनि सामान्य पानी झोर एकनासले परेको होस्, अनि त्यो बाटोमा म गइरहने हिँडिराख्नु मलाई एकदमै मजा लाग्छ है। कहिले कहिले हिँडेको पनि छु। अनि त्यो तर शरीर त नभिजोस् होइन, शरीर चाहिँ नभिजोस्, तर पनि पानी परिरहेको होस्, अलिअलि छिटाले भेटोस् होइन। अनि त्यो खालको वातावरण मलाई एकदमै प्रिय लाग्छ, एकदमै मनपर्छ।
प्रिय लाग्छ।
हजुर
अहिलेको अवस्थामा फेरि पनि हजुरको आवाजमा रहेको एउटा गीत सुन्न चाह्यौँ।
हजुर।
कुन गीत गाउन चाहनुहुन्छ दिदी?
कुन गीत म यो अलिक अगाडि के हो, मेरो देउता भन्ने मेरो एल्बमको नामै मेरो देउता थियो। यो गीतले चाहिँ 64 सालमा हिट्स एफएममा चाहिँ अवार्ड पनि पाएको थियो कि। यो महिलाहरूको पप विधामा गायनमा चाहिँ मैले अवार्ड पाएको थिएँ। यो चाहिँ पप बेसमा बनेको छ, शान्तिराम राईले सङ्गीत गर्नुभएको हो र पेशा राईले लेख्नुभएको। यो गीत नै गाइदिनु पर्यो त श्रोताको लागि, मेरो साथीहरूको लागि र तपाईँको लागि है त।
हुन्छ।
माया गर्ने धेरै छन्, जीवन दिने एउटा। माया गर्ने धेरै छन्, जीवन दिने एउटा। उनै मेरो मनको राजा, उनै मेरो देउता, उनै मेरो मनको राजा, उनै मेरो देउता। उसैको सम्झना हर छिन हर घडी, उसैको माया छ यो मुटुभरि। उसैको सम्झना हर छिन हर घडी, उसैको माया छ यो मुटुभरि। हात दिने धेरै छन्, साथ दिने एउटा। उनै मेरो मनको राजा, उनै मेरो देउता। धन्यवाद।
पक्कै पनि तपाईँ सहर आउनु भएको थियो त्यतिखेर तपाईँ अनम्यारिड हुनुहुन्थ्यो?
हजुर, म्यारिड हो नि। हजुर, हो म्यारिड हो।
सहर आउनु बेला म्यारिड हुनुहुन्थ्यो। यो सङ्गीत
होइन नि, सहर आउनुभन्दा त धेरै पछाडि बिहे गरेँ मैले होइन।
धेरै पछाडि बिहे गर्नुभयो, त्योभन्दा अगाडि नै तपाईँ साङ्गीतिक करियरमा लागिसक्नु भएको थियो होइन?
हजुर, हो, म चाहिँ गीत गाउँछु भनेर नै मेरो श्रीमानलाई थाहा थियो। मेरो खोटाङ हलेसी पनि बिहे गरेपछि नै चर्चामा आयो।
माया पिरतीमा कति सालदेखि पर्नुभएको थियो?
हजुर, कति सालदेखि माया पिरतीमा कति सालदेखि?
हजुर,
त्यो त अब त्यो त थाहा छैन हो एक्ज्याक्ट त होइन।
याद छ।
अब त्यो मलाई त्यतापट्टि धेरै ध्यान पनि गएन होइन। अब साँच्चै भन्नुपर्दाखेरि त्यो एक किसिमको वातावरण पनि हो कि घरको वातावरण पनि हो होइन। अब मैले भन्नुपर्दा मेरो दाजु चाहिँ अलिकति कडा मिजाजको हुनुहुन्छ होइन। उहाँले अब धेरै सम्झाउनुहुन्थ्यो यो बारेमा होइन, अलिकति समाजलाई मन नपर्ने खालको काम चाहिँ नगर्नु होइन, त्यो खालको चाहिँ नगर्नु, आफ्नो उद्देश्यमा चाहिँ राम्रोसँगले लाग्नु होइन भन्ने कुराहरू गर्नुहुन्थ्यो। अनि त्यतापट्टि त्यति धुन पनि गएन, तर अब जे हो समय हो, आयो होला यो दुई चारवटा लभ लेटर होइन।
तपाईँले त्यसको एन्सर दिनुभएको थियो?
हजुर, एन्सर कहाँ दिनु, डर लाग्थ्यो होइन, डर लाग्ने। अब त्यो एन्सर दिनै कुरै भएन नि, अब त्यो लुका लुका फालिदिने हो नि।
तपाईँको त्यतिखेर चाहिँ स्टेजमा चाहिँ धेरै एकदम व्यस्तमा पनि पर्नुहुन्थ्यो, तपाईँ कसरी टाइम म्यानेज गर्नुहुन्थ्यो?
अब यस्तो नि होइन, अब टाइम त म्यानेज गर्नु पऱ्यो। जो कोही पनि अब सफल व्यक्तिले होइन अति धेरै व्यस्त हुन्छ उनीहरू होइन, कसरी टाइम म्यानेज गरेको होला होइन। त्यसरी नै अब प्रोग्रामको बेला भोलिको प्रोग्राम छ भने अहिले पनि म त्यही हो, भोलिको प्रोग्राम छ भने म आजदेखि नै म्यानेज गर्नु पऱ्यो, यो टाइममा यो गर्नु पऱ्यो होइन। अब हामीले सबै कुरो गर्नुपर्छ नि। म त एउटा हाउसवाइफ पनि हो होइन, मैले घरमा परिवारको पनि मैले चित्त बुझाउनु पर्छ होइन। त्यसले गर्दाखेरि त्यो टाइम त मिलाउनु पर्छ आफूले। अब टाइम परिवारलाई कति बेला टाइम दिने, रेकर्डिङमा कतिखेर जाने होइन, प्रोग्राममा कतिखेर कसरी जाने, त्यो कुराहरू त सबै अब मिलाउनु पर्छ। परिवारलाई सेयर गरेर हुन्छ कि अथवा सहयोग मागेर हुन्छ कि, त्यो त गर्नुपर्छ।
विदेश यात्रा धेरै गरिसक्नु भएको छ तपाईँले होइन?
धेरै होइन, दुई चारवटा।
दुई चारवटा।
हजुर,
तपाईँको दुई चारवटामा चाहिँ गर्नुभएकोमा रमाइलो क्षण, रमाइलो प्रोग्राम कुन थियो कार्यक्रम?
रमाइलो प्रोग्राम मलाई सबै ठाउँ अहिलेसम्म रमाइलो भएको छ होइन। तर मलाई अडियन्सको हिसाबले चाहिँ हुन त म यो बहराइन होइन, गल्फतिर पनि प्रोग्रामहरू भएको छ मेरो होइन। बहराइनमा चाहिँ मैले सोचेको भन्दा धेरै धेरै मैले अडियन्स देखेर म तर्सेको के, त्यति धेरै लागेको थियो। त्यहाँ चाहिँ अब धेरै हाम्रो दाजुभाइहरू विदेशिनु भएको छ कामको सिलसिलामा होइन।
अनि बेलुका रातिको प्रोग्राम थियो है। अनि मैले त्यस्तो नेपालमा पनि महोत्सवहरूमा हुन्छ होइन, तर त्यहाँ चाहिँ इन्डोरै हो हुन चाहिँ, तर पनि धेरै सोचेको भन्दा धेरै र एकदमै धेरै अडियन्स र देखेँ। त्यो भएर पनि मलाई छुट्टै खालको रमाइलो भएको छ क्या त्यो चाहिँ त्यहाँ चाहिँ।
अहिलेको बसाइमा फेरि पनि हजुरको आवाज जोड्न चाह्यौँ, कुन गीत गाउन चाहनुहुन्छ हजुर?
अब त सबै गीतहरू मैले एकै खालको होइन, अलिक सिरियस सिरियस टाइपको मात्रै सुनिराखेको छु। अलिकति फास्ट बिटको गीत सुनाउँछु है त म।
हुन्छ।
तर पनि अब यो बिना म्युजिकको गीत हो होइन, सुन्दा त सबैलाई एकै खालको लाग्न सक्छ सबै गीतहरू। यो चाहिँ विनोद खम्बुले कम्पोज गर्नुभएको गीत, पेसा राईले लेख्नु भएको छ। यो अलिकति फरक फरक त भन्न होइन, अलिक फास्ट बिटको छ, त्यही गीत सुनाउँछु है त म यो रिसियाबाटै। पानी मुनि छाया, ए पानी मुनि छाया, ख्याल ख्यालमा कसो बसेछ कि माया, ख्याल ख्यालमा कसो बसेछ कि माया, मायालु एक नम्बरी सुन, जति हेरो हेरो लाग्ने झन्, मायालु एक नम्बरी सुन, जति हेरो हेरो लाग्ने झन्। मोहनी लगाउने तिम्रो त्यो बानीले, छिनछिनमै मक्ख पार्ने नकचरे बानीले, मायाको न्यु गरी नछौ हातैले, बदला फेरि देखे कसैले, मायालु एक नम्बरी सुन, जति हेरो हेरो लाग्ने झन्, मायालु एक नम्बरी सुन, जति हेरो हेरो लाग्ने झन्। यस्तै छ।
पक्कै पनि मायाको गीतहरू धेरै गाइसक्नु भएको छ।
हजुर हजुर, गीतहरू प्रायः मेरो यस्तै छ, मायामै आधारित र छ होइन। अब गाउँदै जाँदाखेरि अब कति कति गीतहरू चेतना गीतहरू पनि गाएको छु गाउन त होइन, चेतना गीतहरू पनि गाएको छु, अब स्वदेशी गीतहरू पनि गाएको छु। तर त्यो सबै गीतहरू ठ्याक्क अब सम्झिन सकिँदैन यतिखेर, गीत थुप्रै गाएको छु।
फेरि एकजना दर्शकले चाहिँ फेरि के भन्नुभएको छ कि खोटाङ हलेसी गाइदिनुहोस् न भन्नुभएको छ, उहाँको रोजाइमा सानो हामी फेरि पनि सुन्न चाह्यौँ।
हो, सुनाउने?
खोटाङ हलेसी।
हजुर, धन्यवाद, तपाईँले खोटाङ हलेसी चाहिँ अनुरोध गर्नुभएछ। तर त्योभन्दा पनि युट्युबमा पनि छ, खोजेर हेर्नु होला होइन। तर पनि म के भन्छु भने अब लाइभ सुन्नको मजा अलिकति फरक होला होइन, र नै यहाँले चाहिँ रिक्वेस्ट गर्नुभयो। म तपाईँको लागि, विशेष तपाईँको लागि र मलाई हेरिरहनु हुने सम्पूर्ण मेरो शुभचिन्तकहरूको लागि, श्रोताको लागि म फेरि अलिकति है, सबै त म गाउँदिनँ। हो साइला हो, पहाडबाट तराई झरेसी, पहाडबाट तराई झरेसी, लाउला माया जुग जाने पिरती, लाउला माया जुग जाने पिरती, खोटाङ हलेसी छुट्नै मन लाग्दैन हो तिमीलाई भेटेसी। धन्यवाद।
पक्कै पनि यो गीतको रमाइलो क्षण चाहिँ के थियो त्यो तपाईँको रेकर्डिङ गर्ने बेला चाहिँ पार्वतीजीको के थियो?
हजुर, त्यो बेला त म अलिकति नयाँ हो होइन। मैले चाहिँ अब त्यो बेला रहरै रहर थियो कि गीत गाउने होइन, अब गायिका हुनु पाए नि हुन्थ्यो भन्ने कत्रो रहर थियो नि होइन।
कसको सपोर्ट धेरै थियो त्यसमा?
त्यो बेला फ्यामिली होइन, फ्यामिली सपोर्ट नै हो।
फ्यामिली सपोर्ट चाहिँ धेरै थियो। फ्यामिली सपोर्टमा चाहिँ फ्यामिलीमा चाहिँ
हजुर, पहिलो कुरो त आफ्नो रहर हो होइन, आफ्नो इच्छा हो, आफ्नो सपना हो होइन।
रहर हो।
अनि त्यो पछाडि ब्याक फोर्स त हरेक कुरामा चाहिन्छ नि होइन। अनि त्यसले गर्दा फ्यामिली, अब म एल्बम गर्छु, म नयाँ गीत रेकर्ड गर्छु भनेपछि चाहिँ अब सबैजनाले सपोर्ट गरिदिनु भयो। अनि त्यो बेलाको रमाइलो क्षण चाहिँ अब मलाई केही थाहा थिएन होइन, हल्का अब सिक्नु त सिकिरहेकै थियो, तर पनि अब नयाँ गीत एउटा मेरो गीत गर्छु भनेपछि चाहिँ मैले अब त्यो रमाइलो क्षण चाहिँ मैले बुद्धविद लामा दाईलाई चाहिँ होइन, दाजु एउटा गीत लेखिदिनुहोस् भने। अनि त्यो पछाडि सङ्गीत, त्यो सङ्गीत बिना सङ्गीत यसो शब्द पढ्दा त हाँस उठ्ने कि होइन। अनि शब्द लिइसकेपछि सङ्गीत गर्ने काम भयो होइन, पारस मुकानले गरिदिनु भयो। अनि पछि रेकर्डिङ, अब यो गीतलाई चाहिँ खासमा अब फेरि पनि गाउनुपर्छ भनेर त्यतिकै मैले गाएँ होइन। गाइसके पछाडि अब फेरि पनि गर्नुपर्छ यो गीतलाई, एकचोटि भोकल हाल्नुपर्छ भन्ने सरसल्लाह भएको थियो। तर पछि त्यो त्यतिकै भयो र मिडियामा दिएपछि दुई चारचोटि बजाउनु बित्तिकै श्रोताले मन पराइदिनु भयो।
अहिलेको बसाइमा हामी अन्त्य अन्त्यतिर छौँ होइन, कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ।
हजुर, अवश्य, हजुर हजुर
तपाईँको शुभचिन्तक दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर। शुभचिन्तक यहाँ फेसबुकमा साथीहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ होइन, दर्शक सबैजनाले पार्वती राईलाई चिन्नुहुने सम्पूर्णलाई चाहिँ तपाईँहरूको धेरै माया पाएको छु, साथ पाएको छु होइन। अझै पनि मेरो यात्रा रोकिएको छैन, म निरन्तर नयाँ नयाँ गीतहरू गर्दै जानेछु। तपाईँहरूले साथ दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। आज चाहिँ यहाँ विवेकजीसँग मैले सरी कुरा गरिराखेको छु होइन। एकदमै सबैजनाले हेरिदिनु भयो होला, सुनिदिनु भयो होला र जो जसले सुनिराख्नु भएको छ, लाइक गरिराख्नु भएको छ र तपाईँहरूको सल्लाह सुझावको पनि ठुलो आशा राख्छु होइन। अब आजको यो कार्यक्रममा मेरो के कति कमी कमजोरी भयो त्यसलाई सुधारेर हेरिदिनु होला। फेसबुक साथीहरू, फेसबुकमा साथीहरूले अवश्य पनि हेर्नुहुनेछ। अबको यो बसाइ चाहिँ यति मात्रै होइन, फेरि पनि अब सबैले हेरिदिनुहुन्छ होला, मेरो कमी कमजोरीलाई औँल्याइदिनु होला होइन, सल्लाह सुझावको रूपमा दिनु होला भन्ने म भन्न चाहन्छु। र अबको दिनहरूमा पनि म तपाईँहरूको लागि नयाँ नयाँ गीत सङ्गीतहरू अवश्य पनि ल्याउनेछु।
पार्वतीजीको बसाइमा अहिले भने हामी छुट्टिँदा छुट्टिँदै तपाईँको आवाजमा रहेको एउटा गीत सुनेर हामी छुट्टिनेछौँ। कुन गीत गाउन चाहनुहुन्छ अन्त्यमा तपाईँको दर्शक श्रोता?
अन्तिममा एउटा टिका चामलिङले पनि लेख्नुभएको गीत छ कि, टिका चामलिङले लेख्नु भएको, शान्तिराम राईले सङ्गीत गर्नुभएको गीत छ। त्यो गीत मलाई पनि अति मन परेको छ, त्यही गीत सुनाउन चाहन्छु। सरी, त्यो भएन हौ त्यो गीत,
त्यो गीत अलिकति उस गर्नुभयो।
हजुर त्यो गीत मिस्टेक भयो होइन। शान्तिराम राईले पनि सङ्गीत गर्नुभएको अर्को गीत सुनाउन चाहन्छु है।
हुन्छ।
भन्ज्याङको चौतारीमा, भन्ज्याङको चौतारीमा आउनु है माया आउनु है, म तिमीलाई पर्खी बसुला, म तिमीलाई पर्खी बसुला, आउनु